शान्ति, ओम शान्ति, ओम शान्ति। 6 शुक्रबार श्रावण 2079। साकार मुरली छ। मुरलीको मुख्य सारमा, मीठे बच्चे, अब दुःखको बन्धनहरूबाट छुटेर सुखको बन्धनमा जान छ। त्यसैले पुरानो कर्मबन्धनको हिसाब किताब सबै चुक्ता गर। प्रश्नमा, यस युद्ध स्थलमा बेहदको बक्सिङ कुन चाहिँ हो? बक्सिङमा विजयको आधार के हो? उत्तरमा, माया रावणसँग तिमी बच्चाहरूको बेहदको बक्सिङ छ। यसलाई नै मल्ल युद्ध भनिन्छ। यस बक्सिङमा विजयी बन्नको लागि बुद्धिमा रहोस्, हामी कल्प कल्प विजयी बनेका छौँ। माया रावणमाथि विजय प्राप्त गर्नको लागि पाँच भूतहरूको दान देऊ। दानमा दिएर फेरि कहिल्यै फिर्ता लिनु हुँदैन। यदि दान दिएर फिर्ता लियौ, काम क्रोधको वश भयो भने सबै भूतले फेरि सताउन थाल्छन्। गीतमा छ, एक तू जो मिला सहारा दुनिया मिली। ओम शान्ति। यो रेकर्ड हो जो बन्धनबाट मुक्त भएर सम्बन्धमा आएका छन्। यस समयमा छ मायाको बन्धन, यसलाई नै आसुरी बन्धन भनिन्छ। अहिले तिम्रो छ ईश्वरीय बन्धन। अहिले तिम्रो छ ईश्वरीय सम्बन्ध। बन्धनमा हुन्छ दुःख, सम्बन्धमा हुन्छ सुख। त्यसैले भन्छन्, दुःखको बन्धन काटेर हामीलाई सुखको सम्बन्धमा ल्याउनुहोस्। भक्ति मार्गमा भक्तहरूको पुकार हुन्छ। भगत अर्थात् भगवानलाई याद गर्नेवाला। तर दुनियाँमा एउटा पनि भक्त छैनन् जसलाई भगवानको बारेमा थाहा होस्। त्यसैले आधा कल्पदेखि भक्ति मार्ग चल्दै आउँछ। साधुहरूले पनि साधना गर्छन्, भगवानसँग मिल्नको लागि बन्दगी गर्छन्। भगवान त एक हुनुहुन्छ, उहाँबाट वर्सा मिल्छ हदको, बाबाको वर्सा त छ, फेरि पनि बेहदका बाबालाई याद गर्छन्, किनकि हदको वर्सामा दुःख छ, बेहदको वर्सामा सुख छ। यो पनि तिमीलाई थाहा छ, तिम्रो बन्धन कट्नको लागि बाबा सम्मुख बस्नुभएको छ। गायन पनि गरिन्छ, दुःखहर्ता सुखकर्ता, दुःखहर्ता सुखकर्ता भनिँदैन। सबै शान्तिमा गएर भने फेरि त सृष्टि नै रहँदैन। त्यसैले दुःखहर्ता सुखकर्ता भनिन्छ। सबैलाई सुख दिनुहुन्छ, मुक्ति पाउँछन्। जीवन मुक्ति पाउनको लागि केवल मुक्ति भन्यो भने फेरि मोक्ष हुनुपर्छ। मुक्तिको साथ जीवन मुक्ति अवश्य हुन्छ। जीवन मुक्त हो सुखको सम्बन्ध, त्यति बेला आत्माहरू सतोप्रधान हुन्छन्। त्यहाँ तिमी आएका छौ दुःखको बन्धनबाट छुट्नको लागि, अर्कोतिर सुखको सम्बन्धमा जुड्दै गइरहेका छौ। कर्मबन्धनको हिसाब किताब चुक्तो गर्नुपर्छ। नयाँ दुनियाँमा दुःख छँदै छैन। पहिला सुरुमा हुन्छ सुखको सम्बन्ध, पछि फेरि दुःखको बन्धन सुरु हुन्छ। सुख दुःख सबै खेलको लागि हुन्छ। तिमीले धेरै सुख र धेरै दुःख पनि देख्छौ। उनले थोरै दुःख अनि थोरै सुख देख्छन्। दुनियाँ जो स्वर्ग सम्पन्न थियो, अहिले नर्क विपन्न छ। सबैभन्दा नयाँ थियो, अहिले सबैभन्दा पुरानो छ। धेरै दुःख देखेका छौ, अहिले पनि धेरै दुःख छ। यस दुःखबाट छुट्नको लागि नै बाबालाई पुकार्छन्, उहाँलाई पिया भनिन्छ। उनीहरूले हदको पियालाई पुकार्छन्। अहिले तिमीले बुझेका छौ, उहाँलाई दुःख छ, त्यसैले त पुकार्छन्।
अहिले श्रीमतमा तिमीले पुरुषार्थ गरिरहेका छौ सुखधाममा जानको लागि। बाबा भन्नुहुन्छ, हर 5000 वर्षपछि आउँछु। तिम्रो बुद्धिमा अहिले ज्ञान भरिएको छ आदिदेखि अन्त्यसम्म। त्यसैले त्रिकालदर्शी भयो नि। तिमीले तीन लोकलाई जान्दछौ। मूल वतनमा हामी आत्माहरू रहन्छौँ शान्तिमा। वास्तवमा हामी त्यस निर्वाण धामका निवासी हौँ। फेरि प्रवृत्ति धर्ममा आएर यी अङ्गहरूद्वारा पाठ खेल्छौ। तिमीले सुख र दुःख पाठ खेल्छौ आदिदेखि अन्त्यसम्म। तिमी अलराउन्डर हौ। तिमीले नै 84 जन्म लिन्छौ। तिमीलाई अहिले प्रकाश मिलेको छ। 84 लाख जन्म त हुन सक्दैन। मनुष्यले 84 जन्म लिन्छन्, बाँकी भेराइटी योनिहरू त धेरै छन्। गन्ती गर्नेवाला त कोही छैन, त्यसै गफ लगाइदिन्छन्। अब तिमीलाई थाहा छ कसैले 84 जन्म कसरी लिन्छन्। सिखहरू वा आर्य समाजी, बौद्ध आदिले 84 जन्म लिँदैनन्। तिमीले बाबालाई चिनेका छौ, त्यसैले भन्छौ गीताको भगवान को हुनुहुन्छ? ज्ञान सागर, पतित पावन, हेभेनली गड फादर या सर्वगुण सम्पन्न स्वर्गका पहिलो राजकुमार श्री कृष्ण। यो पहेली त धेरै सहज छ। त्यसैले बाबा यस्ता यस्ता पहेली छपाइरहनु भएको छ जसबाट मनुष्यको बुद्धि बसोस्। अब जज गर्नुहोस्, गीताको भगवान को हुनुहुन्छ? हेभेनली गड फादर हुनुहुन्छ। स्वर्ग स्थापन गर्नेवाला पतित पावन बनाउन कति समय लाग्छ? मुख्य कुरा हो पवित्र रहने। एकसँग नै बुद्धि लगाउनु छ, घरबार छोड्नु छैन। ती हदका सन्यासीले त छोड्छन्। तिम्रो त बेहदको सन्यास। उनीहरू फेरि पनि पुरानो दुनियाँमा रहन्छन्। तिमीले सारा दुनियाँलाई भुल्नुपर्ने हुन्छ। हामी हदबाट बेहदमा जानु छ। त्यो हो शान्तिधाम। त्यहाँ शान्ति नै शान्ति हुन्छन्। बाँकी हद र बेहदको सुख यहाँ हुन्छ। तिमी हद र बेहदभन्दा पार जानु छ। शान्तिधाम हामी आत्माहरूको घर हो। त्यहाँ हामीले कुनै पाठ खेल्दैनन्, अङ्गहरू हुँदैनन्। फेरि ड्रामा अनुसार तिम्रो सत्ययुगको पाठ इमर्ज हुन्छ। जे तिमीले पाठ खेल्यौ कल्प कल्प त्यही पाठ खेल्छौ। यो कुरा तिमी सिवाय कसैले बताउन सक्दैन। सुखको सम्बन्ध र दुःखको बन्धन तिमीलाई नै थाहा छ। तिमी रहनु छ पनि आसुरी सम्बन्धमा, किनकि तिमी अहिले ईश्वरीय सम्बन्धमा रहन सक्दैनौ। यतिका सबै कहाँ रहने? फेरि त सन्यासी जस्तै हुने भयो। कुटुम्बलाई कहाँ लिएर आउँछौ? बच्चाहरू वृद्धि भइरहन्छन्। पहिला सुरुमा सानो घर थियो, 3 पाइला पृथ्वी थियो। तिमीहरू सानो कोठामा आउँथ्यौ। जसरी बाबा भन्नुहुन्छ घरमा गीता पाठशाला खोल, त्यस्तै नै थियो। सोच्छन् सुरु कसरी भयो? बाबा बताउनुहुन्छ सुरु यसरी भएको थियो। पहिले 3 पाइला पृथ्वी लियो, फेरि पछि ठुलो भवन लियो। बच्चाहरू पनि धेरै आए, भट्टी बन्यो, मोटर बस आदि पनि राखियो। बाबा बच्चाहरूलाई भन्नुहुन्छ 3 पाइला पृथ्वी लिएर पाठशाला खोल, फेरि त तिमी सारा विश्वको मालिक बन्छौ। गाउँछन् ईश्वर विश्वको मालिक हुनुहुन्छ, तर तिमीलाई थाहा छ विश्व सृष्टिलाई भनिन्छ। बाबा त मालिक बन्नुहुन्न, बाबा त आउनुहुन्छ सेवा गर्न। जब सारा युनिभर्सिटी दुखी हुन्छन्, त्यो गडको युनिभर्सिटी सारा युनिभर्सको लागि हो, कलेज पनि हो, सबैलाई सद्गति मिल्छ। दुर्गतिमा पनि जान्छन् नि, सूक्ष्म वतन मूल वतन त दुर्गतिमा जाँदैनन्। युनिभर्सिटीद्वारा सारा युनिभर्सको कल्याण हुन्छ। यो कुरा कुनै शास्त्रमा छैन। सबैको गति सद्गतिको लागि मलाई आउनुपर्छ, नत्र पावन कसरी बन्छन्? रावण पनि कति समर्थ छ। तिमी मतिर आउँछौ, रावणले फेरि खिचेर लिन्छ। माया धेरै दुष्ट छ, मायाले तिमीलाई दुःखमा लैजान्छ। यो खेल हो, बक्सिङमा दुवै नै समर्थ हुन्छन्। आधा कल्प हार, आधा कल्प जित हुन्छ। यो बक्सिङ बेहदको हो। यसलाई युद्ध स्थल भनिन्छ। यसमा माया रावणलाई जित्नुपर्ने हुन्छ। कल्प पहिले पनि तिमीले जितेका थियौ, तिमीले देखिरहेका छौ।
को को निस्किरहेका छन्। त्यसैले भन्छन् ब्रह्मा बाबा क्रोध आउँछ, अरे यो त भूत हो, दानमा दिएर फेरि फिर्ता लियो भने धेरै सताउँछ। तिमीले 5 विकार दानमा दियौ, यिनको सन्यास गर्नु छ, बाँकी घरबार छोड्नु भाग्नु कायरता हो। बाबा सम्झाउनुहुन्छ, 63 जन्म तिमीले गोता खाएका छौ, अहिले एक जन्म पवित्र बन, यसमा आम्दानी धेरै छ, धेरै प्राप्ति छ। दुश्मन सामुन्ने खडा छ, मल्लयुद्ध हुन्छ। कंस र कृष्णको मल्लयुद्ध शास्त्रमा देखाइएको छ। यो त माया रावणको कुरा हो। कृष्णको आत्मा अन्तिम जन्ममा छ, मायासँग युद्ध गरेर फेरि कृष्ण बन्छ। अब समझदार बन्नु छ। भारतवर्ष कति सिरताज थियो, सूर्यवंशी दरबार हेर, कति हिरा जवाहरतका महल थिए। यहाँ पनि दरबार छन्, आपसमा राजकुमार मिल्छन्, नम्बरवार बस्छन्। बुद्धिबाट काम ल्याऊ, त्यहाँ आपसमा कसरी मिल्छन् होला? उनीहरूको दरबार कस्तो हुन्छ? राति बत्ती देखिँदैन, प्रकाशै प्रकाश हुन्छ। विज्ञान काममा आउँछ, लोप हुँदैन। तिमी विश्वलाई स्वर्ग बनाउनको लागि निमित्त बन्छौ, स्वर्गको द्वार खोल्छौ। त्यहाँ शङ्कराचार्य, यहाँ शिवाचार्य। बाबा भन्नुहुन्छ, मैले ज्ञानको उच्चारण गर्छु, गीतमा सुन्यौ, हजुर मिल्नुभयो, सारा दुनियाँ मिल्यो। उहाँभन्दा उच्च कोही छैन। सबै मनोकामना पुरा हुन्छ। स्वर्गमा सबै सुख मिल्छ। पहिले टेलिफोन, बिजुली, मोटर आदि कहाँ थियो, अहिले बनेको छ। त्यहाँ त विज्ञानले धेरै काम दिन्छ। अहिले पनि बेलायतमा 7 दिनमा भवन तयार गरेर दिन्छन्। यहाँका मनुष्यको बुद्धिमा तमोप्रधान छ, त्यहाँको तुलनामा उनीहरूको रोज रजो प्रधान भनिन्छ। तिमी बच्चाहरूले यो सबै जानेका छौ। दुनियाँ परिवर्तन हुन्छ, त्यसैले यो महाभारत लडाइँ हुन्छ। तिम्रो बुद्धि खुलेको छ, कसरी युद्धको मैदानमा खडा छौ, मायाले सामना गर्छ। बाबा भन्नुहुन्छ, पुरा योग लगाऊ। तिमी पनि निर्माण धाममा निवासी हौ, जस्तो बाबा त्यस्तै तिमी। बाबाले तिमीलाई विश्वको राज्य दिनुहुन्छ, त्यसको साटो दिव्य दृष्टिको चाबी आफैसँग राख्नुहुन्छ। भन्नुहुन्छ, यो मेरो कामको चिज हो, भक्ति मार्गमा खुसी पार्छु, बाँकी कसैलाई चिन्दैन। तिमीलाई विश्वको बादशाही दिन्छु, त्यो कुनै कम कुरा हो र? दिव्य दृष्टिको चाबी पनि कुनै कम कहाँ हो र? खेल कस्तो छ? जसले राम्रोसँग बुझ्छ, भित्र खुसीमा रहन्छ। जन्माष्टमीमा पनि बुझायो, कृष्णको जयन्ती होइन, यो परमपिता परमात्माको जयन्ती हो। पहिला श्री कृष्णको जयन्ती, शिवको जयन्ती। पहिला शिव जयन्ती हुन्छ अनि फेरि कृष्णको जन्म। शिव जयन्ती पछि हुन्छ कृष्णको जयन्ती। शिव बाबाले नै विश्वलाई स्वर्ग बनाउन भन्नुहुन्छ। कल्पको सङ्गममा आएर राजयोग सिकाउनुहुन्छ। महाभारतको लडाइँ भएपछि मात्र नर्कको विनाश, स्वर्गको स्थापना हुन्छ। शिव बाबाले शिवालय स्थापन गर्नुहुन्छ, रावणले वेश्यालय स्थापन गर्छ, जसबाट श्री कृष्णले पद पाएर उनको बारेमा कसैलाई थाहा छैन। वास्तवमा शिव जयन्ती नै मुख्य हो, बाँकी मनुष्य तो जन्म लिइरहन्छन्। जो पूज्य देवता थिए उनै फेरि फेरि बन्छन्। तिम्रो बुद्धिमा सारा रहस्य छ, त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार बाबाले तिमीलाई सम्झाउनुहुन्छ, तिम्रो फेरि अरूलाई सम्झाउनुहुन्छ। प्रिन्सिपल आदिलाई पनि सम्झाउनु पर्छ। यो जुन विद्यालयमा इतिहास भूगोल पठाइन्छ त्यो त अधुरो ज्ञान हो। मूल वतन र सूक्ष्म वतन, मूल वतन, यी सबैको रहस्य बजाउनु पर्छ। यसलाई जानेका छैनन्। बाँकी अङ्ग्रेजी, मुसलमान आदि इतिहास भूगोल लिएर बसेका छन्। बेहदको इतिहास भूगोल बाबाले नै सम्झाउनुहुन्छ। तिमीबाट मनुष्यबाट देवता बनिरहेका छौ। स्वर्गको राजकुमार राजकुमारी कसरी बन्छन्?
आउनुहोस्, हामी तपाईलाई बताउँछौँ, स्वर्गको राजकुमार राजकुमारी बन्नु छ। उनलाई यो कसरी वर्षा मिल्यो, यो सूर्यवंशी राजाई कसरी स्थापन भयो, यो ज्ञान छैन भने के को फिलोसफर हुनुभयो? सम्झाउने युक्ति चाहिन्छ। यिनीहरूले न्याय गर्छन् धर्मराजबाट त। बिल्कुल एकुरेट हुनुहुन्छ। उहाँभन्दा माथि त केही छैन। त्यहाँ त एउटा माथि अर्को हुन्छ। सच्चा सच्चा धर्मराज त केवल एक हुनुहुन्छ। अच्छा, मीठे मीठे सिकीलधे बच्चों प्रति माता पिता बाप दादा का याद प्यार और गुड मॉर्निंग। रूहानी बाप की रूहानी बच्चों को नमस्ते, रूहानी बच्चों की रूहानी बाप को याद प्यार, गुड मॉर्निंग, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार छ पहिलो नम्बरमा, बुद्धिलाई हद र बेहदभन्दा पार आफ्नो शान्तिधाममा लिएर जाऊ। दुःखको बन्धनहरूबाट छुट्नको लागि ईश्वरीय सम्बन्धमा रहनु छ। दूसरामा, सारा विश्वको सेवाको लागि 3 पाइला पृथ्वीमा रुहानी युनिभर्सिटी खोल, बेहदको भूगोल इतिहास पढ र पढाऊ। वरदानमा छ, तपस्याद्वारा सर्व कमजोरीलाई भस्म गर्न फर्स्ट नम्बर राज्य अधिकारी भव। विस्तारमा, फर्स्ट जन्ममा फर्स्ट नम्बरको आत्माको साथमा राज्य अधिकार प्राप्त गर्नु छ भने जति पनि कमजोरी छन् तिनलाई तपस्याको योग अग्निबाट भस्म गर। मन बुद्धिलाई एकाग्र गर्नु अर्थात् एकै सङ्कल्पमा हेरेर फुल पास हुनु। यदि मन बुद्धि थोरै मात्र पनि विचलित हुन्छ भने दृढताद्वारा एकाग्र गर। व्यर्थ सङ्कल्पको समाप्तिले नै सम्पूर्णतालाई समीप ल्याउँछ। स्लोगनमा, समयलाई गन्ती गर्नु छैन, बरु बाबाको वा स्वयंको गुणको गन्ती गरेर सम्पन्न बन। ओम शान्ति।